ज्ञानेन्द्रले देश सम्हाल्नुपर्छ, नत्र सन्तान धेरै मर्नेछन्। म खासमा पलाञ्चोक भगवती हुँ, तर कालिन्चोक आमाले पनि निमन्त्रणा गरेको भएर यहाँ आएर बल्दे देवी भनेको भएर म यहाँ के हुँ। जय आमा कालिन्चोक, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, हाम्रो संस्कृति मान्ने राष्ट्र बनाइदिनुहोस्।
के माग्नुहुन्छ?
महाकाली, महादुर्गा, महालक्ष्मी, महासरस्वती हो, विष्णु लक्ष्मी नारायण हो।
यही जन्म प्रसन्न हुनु है देवी। हजुर के खबर
जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन, राजा राजगद्दीमा बस्दैनन्, तबसम्म म प्रसन्न हुने छैन, हुने छैन। समाचार लगाएर देऊ, हुने छैन। आँधी ल्याउने छु, हुरी ल्याउने छु, सङ्कट ल्याउने छु। मैले भनेको मानेनन् भने अहिलेसम्म शान्ति बसेकै छु। अब म चक्न उग्र चण्डी लिएर चण्डी बनेर हिँड्नु पर्यो भने बाला चेलालाई दुःख हुनेछ।
यी सारा जनताहरू खोज खबर गर्न र जान्न चाहन र सबै बेली बिस्तार लाउन आइरहेका छन्, सुन्न चाहिरहेका छन्। हजुरले सबै रूप देखाइदिएर सबै प्रसन्न भएर चाहिँ यही जन्म प्रसन्न भएर खुसी भएर हजुरको नाम राखिदिनु होला देवी।
म शेषनाग शेष नागिनी हो, बासुकीनाथ बासुकी नागिनी हो, सेतीनाग सेती नागिनी हो, जगतकी माता एक ब्रह्माण्डको सृष्टिकर्ता पलाञ्चोक भगवती र कालिन्चोकी हो। नभई दुर्गा देवीलाई चलाइदिने, घुमाइदिने, खेलाइदिने मै हुँ। 33 कोटी देवी देवतालाई चलाइदिने, घुमाइदिने मै हुँ। है बाला चेला, घर घरमा मलाई चिन, घर घरमा मेरो पूजा गर, नत्र तिमीलाई शान्ति हुने छैन है।